राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निकालिएका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल फेरि पार्टीमा फर्कन खोजिरहेका छन्। पार्टी सभापति रवि लामिछाने विरुद्ध लागेको भन्दै उनी निष्कासनमा परेका थिए। ढकालले सार्वजनिक रूपमा सभापति विरुद्ध अभिव्यक्ति दिएका थिए। रविको कार्यशैलीले पार्टी बन्न नसक्ने भन्दै रोष प्रकट गरे। गृहमन्त्री हुँदा समेत रविले काम गर्न नसकेको आरोप लगाए। ढकालले पार्टी अनुशासन विरुद्ध अभद्र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँड्नु भएकोले कारबाही गर्नु परेको हो, रासपाका नेता मनिष झाले त्यति बेला भनेका थिए। जबकि ढकाल रासपाका संस्थापक महामन्त्री थिए। रासपाको नामाकरण आफैले गरेको उनको दावी थियो, तर पार्टीबाट निकालेको 4 महिना बितिसकेको छ। उनले अन्य दल खोल्ने निर्णय गरेका छैनन्। बरु रासपामै फर्कन सभापति रवि लामिछाने, उनकी श्रीमती निकिता पौडेल र कार्यवाहक सभापति डीपी अर्यालसँग जोडबल गरिरहेका छन्। मुकुलले रविसँग भेट्न निकै प्रयास गर्नुभयो। यता निस्केपछि निकिता भाउजूलाई पनि फोन गर्नुभयो। केही अरू नेतालाई समेत फोन गरेर भेट्ने वातावरण बनाइदिनु भन्नुभयो, निकट नेताले भने। तर उहाँलाई केही नेताले रोके। केही जिल्ला घुमेर प्रतिवेदन तयार पारेका ढकालले सभापति रवि सचिनुपर्ने तर्क गरेका थिए। तर पार्टी अनुशासन बाहिर गएको भन्दै असार 25मा बसेको रासपा केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय गर्यो। निर्णय चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन गर्न भन्दै समय दियो, तर ढकालले पुनरावेदन गरेनन्। कारबाही वैधानिक नरहेको भन्दै उनले निर्वाचन आयोगमा निवेदन दिए। आयोगले यसबारे कुनै निर्णय गरिसकेको छैन। भदौ 11मा बसेको रासपाको केन्द्रीय समिति बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। पार्टीबाट हटाउनु अघि उनलाई दुई पटक स्पष्टीकरण सोधेको थियो। ढकालले दुई पटक जवाब पठाउँदा सभापति लामिछानेमाथि नैतिकताको प्रश्न उठाए। रासपालाई रवि क्लब बनाइएको भन्दै उनले असन्तुष्टि जनाए। पार्टीबाट निष्कासनमा परेपछि उनले आफू रवि क्लबबाट निकालिएको बताउँदै हिँडे। तर केही महिना नबित्दै उनी पुनः रासपामा दाखिलाका लागि हार गुहार गरिरहेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका रविलाई उनले त्यहीँ पुगेर समेत भेट्न खोजे। रवि निकट नेताहरू पनि मुकुलले पटक पटक भेट्न खोजेको र पार्टीमा फर्कने वातावरण बनाइदिन आग्रह गरेको स्वीकार गर्छन्। यद्यपि अहिले उनी कार्यवाहक सभापति डीपीसँग भने संवादमै छन्। रवि पक्राउ विरुद्ध रासपाका केही नेताले पोखरा लगायतमा आन्दोलन र प्रदर्शन गरेका थिए। पुस 7 गते रवि विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दायर भयो। त्यसको थुन्चेक बहस जारी छ। आन्दोलन गर्नभन्दा कानुनी रूपमा लड्दा मुद्दा बलियो बनाउन सकिन्छ भनेर दिएको सुझाव पार्टीले सुनेको छ, मुकुलको भनाई उद्धृत गर्दै ती नेताले थपे। पार्टीमा हुँदा रवि विरुद्ध चर्को बोलिरहेका मुकुल त्यसयता मौन छन्। मुकुलले भने के भन्नुभएको छ भने रविको विषय अदालत प्रवेश भएकाले उहाँ रवि गलत वा सही भनेर म बोल्दिन, ती नेताले भने। तर अहिलेको अवस्थामा हामीले पार्टीलाई बलियो बनाउन खोज्नुपर्छ, त्यसमा मेरो भूमिका कसरी हुन्छ, म त्याग गर्न तयार छु भन्नुभएको छ। त्यसो त रविसँग दूरी बढाउन केही व्यक्ति लागेको महसुस गरेको मुकुलले बताएका छन्। पार्टीभित्र उहाँलाई मन नपराउने होलान्, सबैले आआफ्नो स्वार्थमा छन्, उहाँको स्वभाव निरङ्कुश छ भनेर कुरा गरिरहेका छन्। उहाँले बैठकहरूमा जाँदा मोबाइल लैजान नदिने, जुत्ता खोलेर पठाउने गरेका थिए, रासपाका एक प्रदेश नेताले भने। मुकुल र रवि बीचको संवादहीनता तोड्न केही न केही सक्रिय भएर लागेका छन्। झापाको 5 जना नेताहरूले ढोल प्रसादलाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। महामन्त्रीमा मुकुललाई ल्याउनुपर्छ भन्ने होइन, मुकुल र रविको संवादहीनता तोडेर संवाद गराउनुपर्छ, ती नेताले भने। भोलि प्रक्रिया पुर्याएर आउँछ भने उसलाई स्वागत गर्नुपर्छ भन्ने हो। अब बस्ने केन्द्रीय समितिको विस्तारित बैठकको एउटा एजेन्डा त्यो पनि हुन सक्ने आशा उनले राखेका छन्, किनकि सो बैठकमा प्रदेशका सभापति, महामन्त्री र जिल्ला भेला गएका सभापति पनि निम्ताइएका छन्। रविलाई पक्राउ गरेको 58औं दिन झापा जिल्लाका रासपा नेताहरू कास्की हिरासतमा पुगेका थिए। उनीहरूले मुकुलको कारबाही फुकुवा हुनुपर्ने कुरा उल्लेख गरेर ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र उपसभापति डीपी अर्यालले बुझेका थिए। उनले आगामी केन्द्रीय समिति बैठकमा यो एजेन्डाका रूपमा लैजाने प्रतिबद्धता जनाएको नेताहरू बताउँछन्। मुकुलको कारबाहीपछि पहिलोपटक केन्द्रीय समितिको बैठक आगामी पुस 19, 20 र 21 गतेलाई बोलाइएको छ। आफूलाई भेट्न आउने नेताहरूलाई मुकुलले घन्टीको लोगो लगाइरहेको देखाउने गरेका छन्। तपाईहरूसँग छैन होला, मैले त छातीमा घन्टीको लोगो लगाएर हिँडेको छु, भेटेका एक नेताले मुकुलको भनाइ उद्धृत गर्दै भने। मैले जन्माएको हो, माया लाग्छ, तर त्यस्तै परिस्थिति आयो, मलाई पार्टीभित्र भन्दा पनि बाह्य तत्त्वहरूले खेले, प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ सकेर आइसकेपछि मुकुलले पार्टी फुटाउँदैछ भनेर गेम खेले। त्यसमा रवि दाईले कुरै नबुझिकन हो हो भनेर मलाई बाइपास गरे भनेर उहाँ भन्नुहुन्छ। पार्टीको कोशी र मधेस समितिले उनलाई पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै अपिल गरेको छ। संवादहीनता तोड्न रवि दाई पोजिटिभ हुनुहुन्थ्यो। पोजिटिभ नभइकन भाउजूले हुन्छ म गर्छु भन्नुहुन्थ्यो, तर अरूले रोकेको उहाँको बुझाइ छ, ती नेता भन्छन्।